नमस्ते साथीहरू, welcome to Direct Selling Nepal Facts। आजको यो भिडियोले तपाईहरूलाई नेपालमा डाइरेक्ट सेलिङलाई स्पष्ट, सरल र सत्य रूपमा बुझाउनेछ। डाइरेक्ट सेलिङ कस्तो बिजनेस हो, किन धेरैले गलत बुझ्छन्, नेपालमा के कस्ता अवैध गतिविधिहरू देखिन्छन्, हामीले पहिले नै कसरी ठगी र जेन्युन कम्पनी छुट्याउने भनेर भिडियो बनाइसकेका छौँ। हाम्रो च्यानलमा गएर त्यो भिडियो हेर्नु नछुटाउनु होला। डाइरेक्ट सेलिङ भनेको उत्पादन सिधै कम्पनीबाट ग्राहकसम्म पुग्ने आधुनिक डिस्ट्रिब्युसन मोडल हो। यस बीचमा होलसेलर, रिटेलर, सोरुम, मार्केटिङ, विज्ञापन केही खर्च हुँदैन। डाइरेक्ट सेलिङमा त्यो खर्च ग्राहकलाई डिस्काउन्ट, कमिसन वा बेनिफिटको रूपमा फर्काइन्छ। यो एक्ज्याक्टली त्यस्तै मोडल हो जस्तो दराजले ट्रेडिसनल पसल हटाएर कस्टमरलाई सिधै प्रडक्ट पुर्याउँछ वा एमाजोनले मिडलम्यान हटाएर कस्टमरलाई डाइरेक्ट डेलिभरी गर्छ। तर डाइरेक्ट सेलिङमा यसको सट्टा मान्छेहरूले प्रडक्टको अनुभव, इन्फर्मेसन र सर्भिस कस्टमरसम्म पुर्याउँछन्। यही भ्याल्यु क्रिएसन र प्रडक्टको मुभमेन्टको आधारमा कमाइ हुन्छ। यो वैध, कानुनी, रेगुलेटेड बिजनेस मोडल हो। डाइरेक्ट सेलिङ संसारभरि 180 भन्दा बढी देशमा चलिरहेको सक्सेसफुल बिजनेस मोडल हो। नेपालमा पनि डाइरेक्ट सेलिङ डिपार्टमेन्ट अफ कमर्समा दर्ता हुन्छ। कन्ज्युमर ल, रिफन्ड पोलिसी, वस्तुको गुणस्तर सबै लागू हुन्छ। नेपालमा डाइरेक्ट सेलिङ बदनाम हुनुको कारण डाइरेक्ट सेलिङ होइन, डाइरेक्ट सेलिङको नाम दुरुपयोग गर्ने फर्जी र मनी सर्कुलेसन चलाउने पिरामिड र नेटवर्क मार्केटिङ समूहहरू हुन्। किन गलत बुझिन्छ त? Fake promise, pressure selling, guarantee इन्कमको झुटो दाबी, प्रडक्ट भन्दा पैसा केन्द्रित कुरा गर्ने, आजै जोइन गर भोलि करोडपति जस्ता झुटो आश्वासन। जब यस्तो कुरा सुन्छन् मान्छेले डाइरेक्ट सेलिङ नै ठगियो भन्ने ठान्छन्। तर समस्या मोडलमा होइन, मोडलको मिसयुजमा हो। अब डाइरेक्ट सेलिङको बारे नेपाली समाजमा भएको पाँचवटा ठुलो भ्रम एकदमै स्पष्ट पारौँ। पहिलो, डाइरेक्ट सेलिङ ठगी हो। यो गलत। ठगी गर्नेहरू डाइरेक्ट सेलिङको नाम दुरुपयोग गर्छन्। लिगल कम्पनीले प्रडक्ट, इन्भोइस, रिफन्ड, ट्रेनिङ सबै फलो गर्छन्। भ्रम नम्बर 2, यसमा सबैले पैसा गुमाउँछन्। त्यो पनि गलत। लोकल ग्रोसरी स्टोर या किराना पसल खोलेर पनि 100 जना मध्ये 30 जना मात्रै टिक्छन्। फेलर मोडेलमा होइन, स्किल, कन्सिस्टेन्सी, प्रडक्ट अन्डरस्ट्यान्डिङ र सिस्टममा हुन्छ। भ्रम नम्बर 3, डाइरेक्ट सेलिङले पैसा छापिदिन्छ। यो सबैभन्दा ठुलो भ्रम हो। डाइरेक्ट सेलिङ एउटा बिजनेस हो। यसमा समय, सिप, एफर्ट र लर्निङ चाहिन्छ। शून्य मेहनत भनेको शून्य परिणाम हो। भ्रम नम्बर 4, डाइरेक्ट सेलिङमा प्रेसर सेलिङ हुन्छ। लिगल डाइरेक्ट सेलिङमा प्रेसर सेलिङ निषेध छ। ग्राहकलाई सोच्ने समय, प्रडक्टको एभिडेन्स, कम्पनी डिटेल सबै दिनुपर्छ। प्रेसर सेलिङ भनेको एकदमै गलत अभ्यास हो। भ्रम नम्बर 5, प्रडक्ट महँगो हुन्छ। डाइरेक्ट सेलिङमा प्रडक्ट महँगो होइन, तर यसको मार्जिन रिटेलभन्दा भ्याल्यु एडेड सर्भिसको कारण फरक हुन्छ। Research, quality, direct return policy, distributor compensation, यो सबै मिलेर प्राइस बनिन्छ। अब सबैभन्दा महत्त्वपूर्ण, नेपालमा कसरी जेन्युन र फेक डाइरेक्ट सेलिङ छुट्याउने, यो विषय हाम्रो पछिल्लो भिडियो गएर पुरा स्पष्ट बुझ्न सक्नुहुन्छ। जानकारीको लागि यहाँ पनि भन्न चाहन्छु थाहा हुनै पर्ने कुराहरू। पहिला check company registration, department of कमर्समा दर्ता छ कि छैन, वेबसाइट, एड्रेस, प्यान, भ्याट सबै क्लियर छ कि छैन, प्रडक्ट एभिडेन्स, एक्चुअल प्रडक्ट छ कि छैन, ल्याब रिपोर्ट छ कि छैन, एमआरपी र बिल छ कि छैन, रिफन्ड पोलिसी छ कि छैन, पेमेन्ट सोर्स, प्रडक्ट सेलबाट पैसा बन्छ कि नयाँ मेम्बरबाट पैसा बन्छ, इन्कम क्लेम, छिटो धनी बनाउँछ, यो सबै झुटो दाबी हो। ट्रेनिङ सिस्टम, प्रडक्ट एजुकेसन छ कि छैन, सर्भिस डेलिभरी लर्निङ छ कि पैसा बनाउने वा ठुलो टिम बनाउने मात्रै फोकस छ। जति सरल प्रश्न त्यति छिटो सत्य खुल्छ। अब यो पनि बुझौँ किन धेरै मानिस डाइरेक्ट सेलिङमा सफल हुँदैनन्। पहिला लर्निङ नगर्ने, प्रडक्ट नबुझी प्रमोसन गर्ने, बिक्री होइन सदस्यबाट इन्कम खोज्ने, निरन्तरता नहुने, इमोसनल डिसिसन मेकिङ, गलत अपलाइनलाई फलो गर्नु, धैर्यता नहुनु र छिटो पैसा चाहने। डाइरेक्ट सेलिङमा सक्सेसफुल हुने हेबिट एकदम सरल छ। प्रडक्ट अनुभव, customer service, continuous learning, mature communication, team support, ethics र ट्रान्सपरेन्सी। अब क्लियर मेसेज, डाइरेक्ट सेलिङ गर्न चाहनुहुन्छ भने यो गल्ती कहिल्यै नदोहोऱ्याउनुहोस्। Pressure selling, fake income proof, झुटो बाचा, लोन लिएर आइडी खोलाउने, झुटो अर्जेन्सी, फियर बेस्ड कन्भिन्सिङ, प्रडक्ट ज्ञान नलिने, गलत लिडर्सलाई ब्लाइन्डली फलो गर्नु। इथिकल डाइरेक्ट सेलिङ भनेको सत्य, सेवा, शिक्षा र भ्याल्यु क्रिएसनको व्यापार हो। यदि तपाईँ डाइरेक्ट सेलिङलाई सही रूपमा सिकेर गर्न चाहनुहुन्छ भने यो बिजनेस नेपालमै सस्टेनेबल, लिगल र फ्युचर रेडी छ। आजको भिडियो डाइरेक्ट सेलिङको सही मिनिङ, भ्रम र ट्रुथ क्लियर गरिदियो भन्ने आशा राखेको छु। यदि तपाईँलाई भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नु नभुल्नुहोला। पुरा भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। डाइरेक्ट सेलिङ नेपाल फ्याक्ट्स सधैँ तपाईँको साथमा। जय नेपाल।